जीवित विश्वासयोग्य धर्मी परमेश्वर प्रभुजी, म पनि तपाईँलाई धन्यवाद चढाउँछु। कारण प्रभुजी आज समयको भरपुरीमा अनुग्रहको समय छँदै प्रभुजी हामीलाई पनि बचाउनु भएको खातिर प्रभुजी आज फेरि पनि प्रभुजी तपाईँले हाम्रो जीवनमा प्रभुजी यति अद्भुत काम गर्नुभयो जसको बयान गरेर सक्दैनौँ प्रभुजी। यदि प्रभुजी हाम्रो बिचमा पनि प्रभुजी यसरी छोरादान राखिदिनु भयो प्रभुजी, सबै कुरा तपाईँको चरणमा राख्दछु प्रभुजी। कनान प्रार्थना भवनमा भइकन फेरि पनि प्रभुजी हामी यो इमानुएल छोरालाई प्रभुजी अर्पण गर्दछौँ प्रभुजी। कारण प्रभुजी अब भविष्यमा प्रभुजी यसले पनि प्रभुजी मण्डलीको निम्ति घर परिवारको निम्ति प्रभुजी एउटा काम लाग्ने भाँडो तपाईँले बनाउनु भएको होस् प्रभुजी। तपाईँले चाहे जस्तो प्रभुजी एउटा मण्डलीको दुःख सुखमा भार उठाउने प्रभुजी सहयोग गर्ने प्रभुजी एउटा काम लाग्ने भाँडो बनाउनु भएको होस्, यही नै बिन्ती प्रार्थना गर्दछौँ प्रभुजी। हामी प्रभुजी धेरै आज यसरी धन सम्पत्तिहरू माग्दैनौँ, तर प्रभुजी तपाईँको स्वर्गीय आशिषले प्रभुजी हाम्रो छोरालाई हाम्रो परिवार मण्डली परिवारलाई प्रभुजी ज्ञान बुद्धि दिनुभएको होस्, यही नै प्रार्थना छ प्रभुजी। अब बाँकी समयहरू प्रभु तपाईँको हातमा दिइहाल्दै यो छोटो बिन्ती धन्यवाद प्रार्थनालाई राजा येशू मसीहको नाममा राख्छौँ। स्वर्गीय पिता सुनि ग्रहण गर्नुहोस्, आमेन।
दयालु प्रभु, अनुग्रहकारी परमेश्वर बाबु, हामी हजुरलाई धन्यवाद चढाउँदछौँ हाम्रो प्रिय भाइ बहिनी मन्तोष र मार्ताको लागि, जसलाई बचाइ बक्सिनु भयो। यति मात्र होइन, उहाँहरूलाई यो पुत्रदान जो दिबक्सिनु भयो इमानुएल जसको नाम राखिएको छ, परमेश्वर हामीहरूसँग। यति मात्र होइन, यहाँहरूले आफ्नो बालकलाई प्रभुको घरमा समर्पण गर्न ल्याउनु भयो, किनकि प्रभु यीशुलाई पनि यसरी जो मन्दिरमा समर्पण गरिएको थियो। यसकारण प्रभु हामी मण्डली मिली यो बालक इमानुएललाई प्रभुको सामर्थ्य हातमा समर्पण गर्छौँ। यो बालकलाई आफ्नो अनुग्रह शिक्षा दीक्षामा हुर्काई बढाइ गरिबक्सियोस्, भविष्यमा बचाइ बक्सियोस्, प्रभुको सेवा गर्ने, मण्डलीको भार उठाउने, यसरी वचनको सेवा गर्ने, मण्डलीमा एक्टिभ पार्ट खेल्ने बालक बनाइबक्सियोस्। अनि आमा बाबुलाई पनि नानीको स्याहार सुसार गर्न सहायता गरिबक्सियोस्, नानीको सुरक्षा गरिबक्सियोस्। बिन्ती छ, यो नानी परमप्रभुमा अर्पण गरिएको छ। यो नानी यो इमानुएल र मन्तोष मार्थालाई हजुरको सामर्थ्य हातमा समर्पण गर्दै बिन्ती प्रार्थना प्रभु यीशुको नाममा पिता सुनि ग्रहण गरिबक्सियोस्, आमेन।
सन्तान अभिजा दान दिनुभयो प्रभुजी। दोस्रो इतिहास 29:1 पद अनुसार अब जसरी यसको अर्थ रहेको छ, गड my father, जीवनका सबै परिस्थितिहरूमा यिनले तपाईँ प्रभुलाई परिस्थिति, दुःख, कष्ट सब हरेक अवस्थामा घटी कमी सबै परिस्थितिहरूमा तपाईँ प्रभुलाई पुकार गर्ने बालक बन्न सकुन् अनि तपाईँ प्रभुको सेवकाई गर्ने भएर भक्तिको साथमा तपाईँ प्रभुको सेवकाई गर्ने असल छोरी तपाईँ प्रभुले बनाउनुहोस्। अनि हामी पनि हाम्रो जिम्मेवारीलाई असल प्रकारले पुरा गर्न सकौँ अनि सही प्रकारको उचित प्रकारको आत्मिक शिक्षामा हुर्काउँदै बढाउँदै यिनलाई प्रभु तपाईँको निम्ति तयारी हामी पार्न सकौँ। हे प्रभु परमेश्वर, अब तपाईँ प्रभुले यिनको सबै परिस्थितिहरूमा जीवनका सबै कुरामा सहायता गर्नुहोस्। हामीले गर्नु नसकेको सेवकाई तपाईँको छोरीहरूले गर्नुपर्छ। तपाईँ प्रभुले कृपा गर्नुहोस् प्रभुजी।
भाइ सियोन परिवारलाई जो यो दोस्रो छोरी दान दिबक्सिनुभयो, जसको नाम अभिजा गड my father राखिएको छ, धन्यवाद चढाउँछौँ। त्यति मात्र होइन, उहाँहरूले आज यो आफ्नो छोरीलाई प्रभुको घरमा अर्पण गर्न ल्याउनु भयो, धन्यवाद चढाउँदछौँ। प्रभु परमेश्वर, मण्डली मिली अभिजालाई परमप्रभुको सामर्थ्य हातमा समर्पण गर्दै बिन्ती प्रार्थना प्रभु यीशुको नाममा पिता सुनि ग्रहण गरिबक्सियोस्, आमेन।
आज हामीलाई फेरि पनि दोस्रो सन्तानको रूपमा प्रभु तपाईँले हामीलाई छोरी दान दिनुभयो, जसको नाम ग्लोरी रहेको छ। प्रभु तपाईँ परमेश्वर पिताले ठहराउनु भएको आज हे परमेश्वर पिता, आज तपाईँले आशिष दिनुभएको आफ्नो स्थानमा हे परमेश्वर पिता, यो मण्डलीमा प्रभु आज त सबैको सामु प्रभु तपाईँको उपस्थितिमा पवित्र आत्माले डोराइकन प्रभु आफ्नो छोरीलाई फेरि पनि तपाईँको घरमा, तपाईँको मण्डलीमा, तपाईँको हे प्रभु निर्देशनमा रहनको निमित्त आफ्नो छोरीलाई हामी अर्पण गर्दछौँ प्रभु। जसरी हे प्रभु साँच्चै आज हे प्रभु यशैया 42:5, 6, 7 अनुसार प्रभु तपाईँले डोराउने काम गर्नुहोस्। तपाईँ हे प्रभु मानिसको लागि असम्भव हे प्रभु सबै कुरा तपाईँको लागि सम्भव परमेश्वर हुनुहुन्छ। हे प्रभु तपाईँ अल्लोहिम हुनुहुन्छ। तपाईँ हे प्रभु आज हे प्रभु जेहोवा जरा हुनुहुन्छ, आज सम्मा हुनुहुन्छ। हे प्रभु तपाईँको हातमा सुम्पन्छौँ। आज हे प्रभु जसरी आज हन्नाले हे परमेश्वर पिता आज अर्पण गरे, आज हे परमेश्वर पिता तपाईँले जे दिनुभयो त्यो फेरि पनि आफ्नो छोरीलाई तपाईँकै हातमा सुम्पन्छौँ प्रभु। पछि गएर हे प्रभु आफ्नो छोरीले हे प्रभु साँच्चै आज मण्डलीमा एक्टिभ पार्ट खेल्नुपर्दछ, जे गर्नुपर्छ प्रभु आत्माले डोराइकन आज हे प्रभु पहिलो कोरिन्थी 10:31 अनुसार हे प्रभु आफ्नो छोरीले सबै कामहरू हे प्रभु तपाईँको नाममा गर्न सकेका हुन्। बिन्ती प्रार्थना गर्दछौँ प्रभु, ताकि आफ्नो छोरीले आज क्याप लगाएर हे प्रभु क्राइस्ट अनि एक्सनको रूपमा अनि प्रे गरेर अगाडि बढ्न सक्ने आफ्नो छोरीलाई बनाउने काम गर्नुहोस् भनेको बिन्ती प्रार्थना गर्दछौँ। सबै कुराको निमित्त तपाईँलाई धन्यवाद दिँदै प्रभु येशू ख्रीष्टको नाममा पिता सुनि ग्रहण गर्नुहोस्। आमेन।
ग्रेस अनि यो ग्लोरी जसलाई प्रभुको घरमा समर्पण गर्न ल्याउनु भएको छ, यो नानी प्रभुमा समर्पण गरिएको छ। धन्यवाद चढाउँछौँ प्रभु। यो नानी ग्लोरीलाई आफ्नो अनुग्रह शिक्षा दीक्षामा हुर्काई बढाइ गरिबक्सी भविष्यमा प्रभुको सेवा गर्ने, मण्डलीको भार उठाउने, वचनको सेवा गर्ने, मण्डलीमा एक्टिभ पार्ट खेल्ने बालिका बनाइबक्सियोस्, हाम्रो यही बिन्ती छ। स्कुल जाँदा आउँदा, घरमा रहँदा बस्दा दुर्घटना जोखिमबाट बचाइबक्सियोस्, यो बालिकाको सुरक्षा गरिबक्सियोस्, हाम्रो यही बिन्ती छ। आमा बाबुले बालिकाप्रतिको अभिभार कुन प्रकारले निभाउनुपर्छ, एफिसी 6:4 अनुसार प्रभुको अनुशासन र चेतावनीमा पालन पोषण गर्नु सहायता गरिबक्सियोस् भनी बिन्ती गर्छौँ। बालिका ग्लोरीलाई हजुरको सामर्थ्य हातमा मण्डली मिली समर्पण गर्दै बिन्ती प्रार्थना प्रभु यीशुको नाममा पिता सुनि ग्रहण गरिबक्सियोस्, आमेन।
अनि छोरा दान दिनुभएको छ प्रभुजी। साँच्चै नै परमेश्वर बुवा, यी छोरा प्रभुजी जसको नाम सक्सेस भनेर राखेको छ परमेश्वर बुवा, प्रभुजी ऊ पनि भविष्यमा गइकन प्रभुजी तपाईँको असल छोरा भइकन प्रभुजी तपाईँको नाउँको बढाइ महिमा प्रभुजी गर्न सकेको होस्। यसरी परमेश्वर बुवा।
भयो, धन्यवाद चढाउँछौँ प्रभु परमेश्वर। अब यो नानी प्रभुमा अर्पण गरिएको छ। हे प्रभु, यो सक्सेसलाई आफ्नो शिक्षा दीक्षामा हुर्काई बढाइ गरिबक्सी भविष्यमा प्रभुको सेवा गर्ने, मण्डलीको भार उठाउने, वचनको सेवा गर्ने, मण्डलीमा एक्टिभ पार्ट खेल्ने बालक बनाइबक्सियोस्। हे प्रभु, यो बालकको सुरक्षा गरिबक्सियोस्, दुर्घटना जोखिमबाट, रोग बिमारमा पर्नदेखि बचाइबक्सियोस् भनी हामी बिन्ती गर्छौँ। आमा बाबुले पनि नानीको लागि जे जस्तो अभिभार उठाउनुपर्छ सो सहायता गरिबक्सियोस् बिन्ती गर्छौँ। मण्डली मिली सक्सेसलाई प्रभुको सामर्थ्य हातमा समर्पण गर्दै बिन्ती प्रार्थना प्रभु यीशुको नाममा पिता सुनि ग्रहण गरिबक्सियोस्, आमेन।
तपाईँ महान परमेश्वरले मलाई बचाउनु भएको दिनदेखि आजको यस दिन यस घडीसम्म सुरक्षा गर्नुभएकोलाई पनि धन्यवाद दिन्छु। अनि हामीलाई तपाईँले एक सन्तानको रूपमा यस छोरी तपाईँले दिनुभएको छ प्रभु, तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ महान परमेश्वरले प्रभु आज हामी तुच्छहरूलाई जुन दिनुभएको दान तपाईँको हातमा राख्छौँ, तपाईँको नाममा अर्पण गर्छौँ प्रभु। आज नानीलाई भविष्यको दिनमा कसरी नानीले प्रभु तपाईँको डरमा रहेर सेवा सङ्गति गर्नुपर्छ, मण्डलीलाई कसरी आदर दिनुपर्छ, आफ्नो बाबा आमाको आज्ञामा अनि कसरी हिँड्नुपर्छ, अनि तपाईँको आज्ञामा कसरी चल्नुपर्छ, तपाईँले नै सहायता गर्नुहोस्, सिकाउनुहोस्, बिन्ती छ, प्रार्थना छ। यसरी नानीको बाबा यहाँ आउनुहुन्न प्रभु, यसकारण तपाईँले सहायता गर्नुहोस्। म तुच्छ निकम्मालाई कसरी प्रभु नानीलाई गाइड गरिकन तपाईँको आत्मिक शिक्षामा अघि बढाउनुपर्छ, त्यो ज्ञान बुद्धि मलाई पनि दिनुहोस्। बिन्ती छ, प्रार्थना छ। आजदेखि उसो प्रभु तपाईँकै हातमा राखेको छु। नानी सलोमीलाई तपाईँले सहायता अनुग्रह गर्नुहोस्। बिन्ती छ, प्रार्थना छ। सबै प्रकारको सेवकाईमा आज तपाईँले डोर्याउनुहोस्। बिन्ती प्रार्थना गर्दै नानी सलोमीलाई तपाईँको हातमा अर्पण गर्दछु। स्वर्गीय पिता सुनि स्वीकार गर्नुहोस्। आमेन।
यो नानीलाई आफ्नो अनुग्रह शिक्षा दीक्षामा हुर्काई बढाइ गरी बक्सी भविष्यमा प्रभुको सेवा गर्ने, मण्डलीको भार उठाउने, वचनको सेवा गर्ने, मण्डलीमा एक्टिभ पार्ट खेल्ने यो बालिका सलोमी बनाइबक्सियोस्। हाम्रो यही बिन्ती छ। स्कुल जाँदा आउँदा दुर्घटना जोखिमबाट, घरमा बस्दा दुर्घटना जोखिमबाट बचाइबक्सियोस्, रक्षा गरिबक्सियोस्। बिन्ती छ। नानी सलोमीलाई मण्डली मिली प्रभुको सामर्थ्य हातमा समर्पण गर्दै बिन्ती प्रार्थना प्रभु यीशुको नाममा पिता सुनि ग्रहण गरिबक्सियोस्। आमेन।
प्रभुजी आज एक छोरी तपाईँ परमेश्वरले दान दिनुभयो दुर्बल कमजोर जातिलाई प्रभु धन्यवाद दिन्छु प्रभुजी। आज यो छोरीलाई प्रभु तपाईँको हातमा समर्पण गर्न लिएको छौँ प्रभु, तपाईँको हातमा जिम्मा लाउँछौँ प्रभुजी। आज तपाईँ परमेश्वर जुन तपाईँले नाम दिनुभएको छ एनोन भनेर प्रभुजी, जुन यूहन्ना प्रभुजी 3:23 पद अनुसार प्रभुजी तपाईँ परमेश्वर यो नाम दिनुभएको छ प्रभुजी। आज त्यस जग्गामा प्रभु जुन नाम अनुसार प्रभु आज धेरै त्यसमा जग्गामा पानी थिए प्रभु, आज धेरैले बप्तिस्मा लिए प्रभु भन्नुभएको छ। त्यसरी प्रभुजी यस छोरीको जीवनमा नि प्रभु तपाईँले अद्भुत तरिकाले तपाईँले काम गरिदिई बक्सिनुहोस् परमेश्वर। आज प्रभुजी तपाईँ असल प्रभुजी, तपाईँ परमेश्वर कुमाले हुनुहुन्छ प्रभुजी। आज असल भाँडा बनाइकन प्रभुजी, आज एउटा मण्डलीमा प्रभुजी एउटा युज हुने भाँडा, आज मण्डलीको एउटा खम्बा बनिकन प्रभु तपाईँको महिमा प्रशंसा गर्ने, हलेलुया तारिफ गर्ने, आज तपाईँ परमेश्वरको आज्ञा अनुसार हिँड्ने व्यक्ति यो छोरीलाई तपाईँले बनाइदिई बक्सिनुहोस् प्रभु। यससँग बिन्ती छ प्रभुजी, तपाईँ परमेश्वरले हरेक तपाईँको सेवा भक्ति गर्ने, तपाईँ परमेश्वरको डर भइकन तपाईँको महिमा प्रशंसा गर्ने छोरी तपाईँले बनाउनुहोस् भन्दै तपाईँको हातमा एनोनलाई जिम्मा लाउँदै समर्पण गर्दै बिन्ती धन्यवादलाई प्रभु श्री उच्च पवित्र नाममा राख्छौँ। स्वर्गीय पिता आफ्नो मायालाई सुनेर ग्रहण गरिबक्सिनुहोस्। आमेन।
भाइ नवराजले आफ्नो छोरीलाई प्रभुको घरमा अर्पण गर्न ल्याउनु भयो। यो बालिका जसको नाम एनोन राखिएको छ, धन्यवाद चढाउँछौँ। अब यो नानी प्रभुमा समर्पण गरिएको छ। प्रभु, हामी मण्डली मिली प्रार्थना गर्छौँ, यो बालिकालाई आफ्नो अनुग्रह शिक्षा दीक्षामा हुर्काई बढाइ गरी बक्सियोस्। भविष्यमा प्रभुको सेवा गर्ने, मण्डलीको भार उठाउने, मण्डलीको चिन्ता गर्ने, मण्डलीमा एक्टिभ पार्ट खेल्ने बालिका बनाइबक्सियोस्। हाम्रो यही बिन्ती छ। हे प्रभु यीशु, अब यो बालिकालाई भाइले कसरी हेरविचार गर्नुपर्छ, स्याहार सुसार गर्नुपर्छ, ज्ञान बुद्धि दिइबक्सियोस् र यो बालिकालाई अब हामी सबै मण्डली मिली हजुरको सामर्थ्य हातमा समर्पण गर्दै आशिष माग्दै बिन्ती प्रार्थना प्रभु यीशुको नाममा पिता सुनि ग्रहण गरिबक्सियोस्। आमेन।
भयो। फेरि पनि दोस्रो सन्तानको रूपमा आज छोरा दान दिनुभयो। नाम सबिल राखिएको छ। गन्ती 1:6 अनुसार प्रभुजी, जसरी आज बाबुले तपाईँलाई आज आउने दिनहरूमा एकदमै तपाईँको आज सेवा सङ्गति जुन हामीले गर्न नसकेको सेवाकाईहरू बाबुले पुरा गर्न सकेको होस्। तपाईँको डरमा रहेर आज प्रभुजी आज त्यो तपाईँको सेवाकाईहरू गर्न सकेको होस्। मण्डलीको भार आज बाबुले उठाउन सकेको होस्। प्रभुजी यही बिन्ती गर्दछौँ। बाबुको सम्पूर्ण आज जीवनहरू तपाईँको हातमा सुम्पिहाल्दै यस घडीको प्रार्थना राख्छु। ख्रीष्ट येशूको नाममा स्वर्गीय पिता सुनि गर्नुहोस्।
आज उहाँहरूले आफ्नो छोरा सलोमीलाई प्रभुको घरमा समर्पण गर्न ल्याउनु भयो, धन्यवाद चाहन्छौँ। यो नानी समर्पण गरिएको छ, प्रभु धन्यवाद चाहन्छौँ। अब यो नानीलाई आफ्नो अनुग्रह शिक्षा दीक्षामा हुर्काई बढाइ गरी बक्सी भविष्यमा प्रभुको सेवा गर्ने, मण्डलीको भार उठाउने, मण्डलीको चिन्ता गर्ने, वचनको सेवा गर्ने, मण्डलीमा एक्टिभ पार्ट खेल्ने बालक बनाइबक्सियोस्। आमा बाबुले नानीको लागि के कसरी स्याहार सुसार गर्नुपर्छ सहायता गरिबक्सियोस्। अब यो सलोमियललाई हजुरको सामर्थ्य हातमा मण्डली मिली समर्पण गर्दै बिन्ती प्रार्थना प्रभु यीशुको नाममा पिता सुनि ग्रहण गरिबक्सियोस्। आमेन।
आज हाम्रो निम्ति यो जुन छोरी दान दिनुभयो, र विशेष गरी आज साँच्चै नै हामी तपाईँ हजुर महान परमेश्वरको हातमा सुप्दछौँ। दयालु परमेश्वरले आज साँच्चै नै उसको विशेष आज साँच्चै नै परमेश्वरलाई परमेश्वरको सेवामा र आज साँच्चै नै प्रभुजी आज शिक्षा दीक्षामा तपाईँ महान परमेश्वरले प्रभुजी दिबक्सियोस्। आज साँच्चै नै आज कृपा गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। तसर्थ आज साँच्चै नै आज प्रभुजी भविष्यमा आज साँच्चै नै एउटा ठिक प्रकारले आज परमेश्वरको आज साँच्चै नै वचनमा र चालचलनमा हरेक कुराहरूमा आज साँच्चै नै तपाईँ महान परमेश्वरको प्रभुजी जुन आज साँच्चै नै एक्टिभ आज प्रभुजी पाठ खेल्न सकोस् बिन्ती छ। सबै कुराको निम्ति प्रभुजी तपाईँ हातमा सुप्दछौँ, दया राखी बक्सोस्। बिन्ती प्रार्थना येशू ख्रीष्टको नाममा पिताले सुनेर ग्रहण गर्नुहोस्, आमेन।
धनसे र रेबिकालाई जो यो रोदा छोरी दान दिबक्सिनुभयो, धन्यवाद चढाउँछौँ। उहाँहरूले आफ्नो छोरीलाई प्रभुको घरमा समर्पण गर्न ल्याउनु भयो, धन्यवाद चढाउँछौँ। हे प्रभु, अब यो बालिकाको लागि प्रार्थना गर्छौँ, आफ्नो अनुग्रह शिक्षा दीक्षामा हुर्काई बढाई गरिबक्सियोस् र भविष्यमा प्रभुको सेवा गर्ने, मण्डलीको भार उठाउने, वचनको सेवा गर्ने, मण्डलीलाई प्रेम गर्ने, मण्डलीमा एक्टिभ पार्ट खेल्ने बालिका बनाइबक्सियोस्। धन्यवाद चढाउँछौँ। यो नानीको सुरक्षा गरिबक्सियोस्, पछि स्कुल जाँदा आउँदा घरमा रहँदा बस्दा रक्षा गरिबक्सियोस्। आमा बाबुले आफ्नो नानीप्रति के कस्तो कर्तव्य यो पुरा गर्नुपर्छ सहायता गरिबक्सियोस्। अब हामी मण्डली मिली यो रोदा बालिकालाई हजुरको सामर्थ्य हातमा समर्पण गर्दै बिन्ती प्रार्थना प्रभु यीशुको नाममा पिता सुनि ग्रहण गरिबक्सियोस्। आमेन।
परमेश्वर पिता, आज यो कल्याण प्रार्थना भवनमा हामी फेरि यो अर्पण गर्न ल्याएका छौँ। परमेश्वर पिता, यो बाबुलाई भविष्यमा यो बाबुले, यो एननले तपाईँको सेवा गर्नुपर्छ, तपाईँको आदर गर्नुपर्छ, तपाईँको महिमा गर्नुपर्छ, एकदम एक्टिभ पार्ट खेल्नुपर्छ, मण्डलीको आदर गर्नुपर्छ, मण्डलीमा एउटा राम्रो अगुवाई बन्नुपर्छ। बिन्ती छ, सहायता गरी बक्सनुहोस्, तपाईँको धार्मिकताको बाटोमा डोराइ बक्सनुहोस्। यही बिन्ती प्रार्थना छ प्रभु। अब सबै कुरा सहायता गर्ने धन्यवाद चढाउँदै अब परमेश्वर पिता तपाईँको दयालु र सामर्थ्य हातमा यो बाबुलाई हामी सुम्पन्दछौँ।
अर्पण गर्न ल्याउनु भयो, धन्यवाद चढाउँछौँ। हे प्रभु परमेश्वर, अब यो एनोन प्रभुमा अर्पण गरिएको छ। यो बालकले केही जान्दैन, हजुरले यिनलाई आफ्नो अनुग्रह शिक्षा दीक्षामा हुर्काई बढाइ गरिबक्सियोस्। भविष्यमा प्रभुको सेवा गर्ने, मण्डलीलाई सहायता पुर्याउने, मण्डलीको भार उठाउने, मण्डलीमा एक्टिभ पार्ट खेल्ने आशिषित बालक बनाइबक्सियोस्। प्रभु बिन्ती छ, प्रार्थना छ, नानीहरू यो नानीको शिक्षा दीक्षामा पनि सहायता गरिबक्सियोस्, दुर्घटना जोखिमबाट बचाइबक्सियोस्, स्वस्थ राखिबक्सियोस्। बिन्ती छ, बालक एनोनलाई हजुरको सामर्थ्य हातमा मण्डली मिली समर्पण गर्दै बिन्ती प्रार्थना प्रभु यीशुको नाममा पिता सुनि ग्रहण गरिबक्सियोस्। आमेन।
परमेश्वर प्रभुजी, हजुरलाई धन्यवाद। हजुरले समय छँदै हामी परिवारलाई बचाउनु भयो, छान्नुभयो, चुन्नुभयो र नयाँ जीवन दिनुभयो प्रभुजी। र हामीलाई दीक्षा छोरीलाई दान दिनुभयो प्रभुजी, जो छोरीले गएर भोलि भविष्यमा हजुरको मण्डलीमा प्रभुजी हजुरको सेवा स्तुति आराधना भोलि गएर हजुरको सुसमाचार सुनाइकन प्रभुजी मण्डलीको भार उठाइकन मण्डलीमा सेवा गर्ने छोरी बन्नुपर्छ प्रभुजी। यसकारण आज अर्पण सेवाको निम्ति प्रभुजी हजुरलाई छोरी दीक्षालाई अर्पण गर्नको निम्ति हामी आएका छौँ प्रभुजी। हजुरले यो सुन्दर समय दिनुभएको निम्ति धन्यवाद प्रभुजी। छोरीलाई लड्न पढ्न ज्ञान बुद्धि असल शिक्षा चालचलनमा सबै कुरामा आशिष दिनुहोस्। उसलाई घटी कमी अभावमा सहायता गर्नुहोस् प्रभुजी। प्रभुजी उसलाई सबै कुरामा आशिष दिनुहोस् र आज छोरी दीक्षालाई हजुरमा अर्पण गर्दैछौँ। सबै कुरा भलो, सबै कुरा हजुरकै निम्ति होस् भन्दै छोटो धन्यवाद बिन्ती प्रार्थना मेरो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा स्वर्गीय पिता सुनिकन ग्रहण गर्नुहोस्। आमेन।
आज उहाँहरूले आफ्नो छोरीलाई प्रभुको घरमा समर्पण गर्न ल्याउनु भयो, धन्यवाद चाहन्छौँ। यो बालिका दीक्षा जसलाई प्रभुमा समर्पण गरिएको छ, हे प्रभु धन्यवाद चाहन्छौँ।
अब यो बालिकालाई आफ्नो अनुग्रह शिक्षा दीक्षामा हुर्काई बढाइ गरिबक्सियोस्। भविष्यमा प्रभुको सेवा गर्ने, मण्डलीको भार उठाउने, वचनको सेवा गर्ने, मण्डलीलाई प्रेम गर्ने, मण्डलीमा एक्टिभ पार्ट खेल्ने बालिका बनाइबक्सियोस्। प्रार्थना गर्छौँ प्रभु, यो बालिकालाई स्कुल जाँदा आउँदा स्कुलमा अनि घरमा रक्षा गरिबक्सियोस्, दुर्घटना जोखिमबाट बचाइबक्सियोस्। बिन्ती छ, हामी पनि मण्डली मिली यो बालिका दीक्षालाई हजुरको चरणमा समर्पण गर्दै बिन्ती प्रार्थना प्रभु यीशुको नाममा पिता सुनि ग्रहण गरिबक्सियोस्। आमेन।
यो नानी, यो बालकलाई जसरी प्रभुले दान दिनुभयो, आज हे पिता परमेश्वर कसरी चलाउनु पर्ने, हुर्काउनु पर्ने प्रभुकै हातमा राख्छु। पालन पोषणमा, शिक्षा दीक्षामा प्रभुले हेरविचार गरिदिनुहोस्। हे प्रभु, हे प्रभु, आज भविष्यमा गइकन यो बालक आज प्रभुको घरको धुनले खाएको छोरा हे प्रभु बन्न सकोस्। हे प्रभु, हे बिन्ती प्रार्थना गर्दै अब सम्पूर्ण जीवन भविष्यको प्रभुको हातमा समर्पण गर्दै छोटो बिन्तीलाई सुनिकन ग्रहण गर्नुहोस्। आमेन।
दयालु प्रभु, धन्यवाद चाहन्छौँ हाम्रो भाइ चन्द्र जो साउदीमा हुनुहुन्छ र बहिनी रुइमा जसलाई यो सलमोन छोरा दान दिइबक्सनु भयो र बहिनीले आज आफ्नो छोरालाई प्रभुको घरमा समर्पण गर्न ल्याउनु भयो। धन्यवाद चाहन्छौँ। यो बालक समर्पण गरिएको छ प्रभुमा। अब प्रार्थना गर्छौँ यो बालकलाई आफ्नो अनुग्रह शिक्षा दीक्षामा हुर्काई बढाइ गरिबक्सियोस्। भविष्यमा प्रभुको सेवा गर्ने, मण्डलीको भार उठाउने, मण्डलीमा एक्टिभ पार्ट खेल्ने, हे प्रभु मण्डलीलाई प्रेम गर्ने बालक बनाइबक्सियोस्। हाम्रो यही बिन्ती छ। हामी सबै मण्डली मिली सलमोनलाई प्रभुको सामर्थ्य हातमा समर्पण गर्दै बिन्ती प्रार्थना प्रभु यीशुको नाममा पिता सुनि ग्रहण गरिबक्सियोस्। आमेन।
त्यसरी नै प्रभु जुन यो नानी बाबुहरूलाई प्रभुजी जुन ओजस्वी अनि ओबेदलाई प्रभुजी आज यहाँ जुन अर्पणको सेवामा जुटाउनु भयो, सहायता गर्नुभयो प्रभुजी, धन्यवाद छ। त्यसरी नै प्रभु भोलिको दिनमा गएर प्रभुजी यो नानी बाबुलाई प्रभुले नै प्रभुजी सहायता गरिबक्सोस् प्रभुजी। त्यसरी नै प्रभु यो मण्डलीको निम्ति भविष्यमा गएर प्रभुजी यो नानी बाबुले यसमा उयो गर्नुपर्छ प्रभुजी। त्यसरी नै प्रभु धन्यवाद दिँदै यो छोटो बिन्ती प्रार्थना प्रभु येशू ख्रीष्टको नाम चढाउँदै परमेश्वर पिताले सुनिग्रहण गर्दैछ। आमेन।
भाइ बहिनीले आफ्नो छोरी ओजस्वी र ओबेदलाई प्रभुको घरमा समर्पण गर्न ल्याउनु भएको छ। धन्यवाद चाहन्छौँ। यी नानीहरू प्रभुमा समर्पण गरिएको छ। प्रार्थना गर्छौँ नानीहरूको लागि आफ्नो अनुग्रह शिक्षा दीक्षामा हुर्काई बढाइ गरिबक्सियोस्। भविष्यमा प्रभुको सेवा गर्ने, मण्डलीको भार उठाउने, मण्डलीलाई प्रेम गर्ने, वचनको सेवा गर्ने, मण्डलीमा एक्टिभ पार्ट खेल्ने तुल्याइबक्सियोस्। यी नानीहरूलाई स्कुल जाँदा आउँदा घरमा रहँदा बस्दा सुरक्षा गरिबक्सियोस्। पढ्न लेख्नलाई ज्ञान बुद्धि दिइबक्सियोस्। बिन्ती छ। अब यो ओजस्वी र ओबेदलाई प्रभुको सामर्थ्य हातमा समर्पण गर्दै बिन्ती प्रार्थना प्रभु यीशुको नाममा पिता सुनि ग्रहण गरिबक्सियोस्। आमेन।
प्रभुजी यो अर्पण सेवाको लगाउमा हामीलाई जुटाउनु भयो, धन्यवाद छ। हामीलाई पनि यो सानो परिवार तपाईँले दिनुभयो, जसमा प्रभुजी छोरी दान दिनुभयो, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। अब यो छोरीलाई प्रभुजी हामी तपाईँको हातमा समर्पण गर्छौँ। यो छोरीले कुन प्रकारले तपाईँको महिमा गर्नुपर्छ, असल प्रकारले तपाईँको महिमा गर्नको निम्ति तपाईँले सहायता गर्नुहोस्। भोलि गएर मण्डलीको निम्ति प्रभुजी एउटा काम लाग्ने भाँडो तपाईँले तुल्याउनुहोस् भन्दै यो छोरीलाई तपाईँको हातमा समर्पण गर्दै बिन्ती धन्यवाद प्रभु येशू मसीहको नाममा सुनाउँछौँ। स्वर्गीय पिता सुनि ग्रहण गर्नुहोस्। आमेन।
दयालु प्रभु, धन्यवाद चाहन्छौँ हाम्रा प्रिय भाइ बहिनी सुमन र सपनाको लागि, जसलाई यो बालिका जेस्पर दान दिइबक्सिनु भयो। धन्यवाद चाहन्छौँ। आज यी आमा बाबुले आफ्नो छोरी जेस्परलाई प्रभुको घरमा समर्पण गर्न ल्याउनु भयो। धन्यवाद चाहन्छौँ। यो नानी प्रभुमा समर्पण गरिएको छ। अब नानीको लागि प्रार्थना गर्छौँ। हे प्रभु, हजुरले नै यो नानीलाई आफ्नो अनुग्रह शिक्षा दीक्षामा हुर्काई बढाइ गरिबक्सियोस्। भविष्यमा प्रभुको सेवा गर्ने, मण्डलीको भार उठाउने, वचनको सेवा गर्ने, मण्डलीलाई प्रेम गर्ने, मण्डलीमा एक्टिभ पार्ट खेल्ने तुल्याइबक्सियोस्। प्रार्थना गर्छौँ। यो नानीलाई स्कुल जाँदा आउँदा, घरमा रहँदा बस्दा, खेल्दा दुर्घटना जोखिमबाट बचाइबक्सियोस्। नानीको सुरक्षा गरिबक्सियोस्। बिन्ती छ। सारा मण्डली मिली जेस्परलाई हजुरको सामर्थ्य हातमा समर्पण गर्दै प्रभु बिन्ती प्रार्थना प्रभु यीशुको नाममा पिता सुनि ग्रहण गरिबक्सियोस्। आमेन।
धन्यवाद दिन चाहन्छु परमेश्वर। बिन्ती प्रार्थना गर्छौँ, पढाइ लेखाइ ध्यान अनुभवहरू सम्हाल्नुहोस्, विशेष सहायता बनाउनुहोस्। बिन्ती प्रार्थना गर्छौँ व्यवस्था परमेश्वर दयालु प्रभु हुन्छ, तपाईँ छोराछोरी सम्हाल्नुहोस्। हे परमेश्वर बिन्ती प्रार्थना गर्छौँ, आशिष दिनुहोस्। सेवा आशिष चाहँदै बिन्ती प्रार्थना गर्छौँ। स्वर्गीय पिता सुनि गर्नुहोस्। आमेन।
भाइले यसरी आफ्नो छोरालाई प्रभुमा समर्पण गर्न ल्याउनु भयो, धन्यवाद चढाउँछौँ। यो बालक प्रभुमा समर्पण गरिएको छ। अब बालकको लागि प्रार्थना गर्छौँ। यो बालकलाई आफ्नो अनुग्रह शिक्षा दीक्षामा हुर्काई बढाइ गरिबक्सी भविष्यमा प्रभुको सेवा गर्ने, मण्डलीको भार उठाउने, मण्डलीमा यसरी एक्टिभ पार्ट खेल्ने, वचनको सेवा गर्ने, मण्डलीलाई प्रेम गर्ने बालक बनाइबक्सियोस् भनी बिन्ती गर्छौँ। र प्रभु परमेश्वर, अब हामी सारा मण्डली मिली यो बालक किरसलाई हजुरको सामर्थ्य हातमा समर्पण गर्दै बिन्ती प्रार्थना प्रभु यीशुको नाममा पिता सुनि ग्रहण गरिबक्सियोस्। आमेन।
तोरण र मलाई तपाईँले जुन दुईटा छोरी र एउटा छोरा दान दिनुभयो त्यसको लागि धन्यको भन्दै आज परमेश्वर पिता तपाईँको हातमा यो दुईटा छोरी र एउटा छोरालाई तपाईँको हातमा दान दिँदैछु। जति पनि परमेश्वर पिता तपाईँको कामहरूमा तपाईँले आशिष दिनुहोस् र मण्डलीमा काम लाग्ने छोराछोरी बनाउनुहोस् र सेवा सङ्गतिमा अघि बढ्नको लागि तपाईँले आशिष दिनुहोस् भन्दै प्रभु येशू ख्रीष्टको नाममा पिता स्वर्गमा सुनि ग्रहण गरिदिनुहोस्। आमेन।
आमेन। शङ्कमान र तोरण कुमारीको लागि उहाँहरूलाई यसरी दुई छोरी एक छोरा सुसन्ना सारा, त्यसपछि सोमेल छोराछोरी दान दिइबक्सुनु भयो, धन्यवाद चढाउँछौँ। उहाँहरूले आफ्नो छोराछोरीलाई प्रभुको घरमा समर्पण गर्न ल्याउनु भयो, धन्यवाद चढाउँछौँ। यी नानीहरूको लागि प्रार्थना गर्छौँ। यिनीहरूलाई आफ्नो अनुग्रह शिक्षा दीक्षामा हुर्काई बढाइ गरिबक्सियोस्। भविष्यमा प्रभुको सेवा गर्ने, मण्डलीको भार उठाउने, मण्डलीलाई प्रेम गर्ने अनि यसरी वचनको सेवा गर्ने, मण्डलीमा एक्टिभ पार्ट खेल्ने नानीहरू बनाइबक्सियोस्। यी ठुलाहरू साना पछि स्कुल जान थालेपछि यिनीहरूलाई स्कुल जाँदा आउँदा घरमा सुरक्षा गरिबक्सियोस्, पढाइ लेख्नलाई ज्ञान बुद्धि दिइबक्सियोस्। बिन्ती छ। यी सुसन्ना सारा अनि यो बालक सोमेल प्रभुमा समर्पण गरिएको छ। सारा मण्डली मिली यी नानीहरूलाई प्रभुको सामर्थ्य हातमा समर्पण गर्दै बिन्ती प्रार्थना प्रभु यीशुको नाममा पिता सुनि ग्रहण गरिबक्सियोस्।
प्रभु तपाईँले दया गर्नुहोस्। प्रभु दासलाई छ सिर्जनामा परमेश्वरको सेवाकाई गर्ने बनाइदिनुहोस्। प्रभु आज्ञा पालन गर्ने बनाइदिनुहोस्। प्रभु दासलाई बिन्ती छ। अनि सबै दया गर्नुहोस्। प्रभु दासलाई बिन्ती छ। उनीहरूको भार उठाउनु प्रभु दासलाई बिन्ती गर्दै तपाईँको महिमा बनाइदिनुहोस्। प्रभु आज्ञा पालन गरिकन प्रभु दया गर्नुहोस्। प्रभु दासलाई सबै साथ गर्नुहोस्। लेखाइ पढाइमा आशिष दिनुहोस्। प्रभु दासलाई बिन्ती गर्दै सबै नाममा मुक्तिदाता स्वर्गमा सुनि ग्रहण गर्नुहोस्। आमेन।
धन्यवाद चढाउँछौँ र प्रभु परमेश्वर, बहिनीले आफ्नो छोरीलाई प्रभुको घरमा समर्पण गर्न ल्याउनु भयो, धन्यवाद चढाउँछौँ। यो नानी प्रभुमा समर्पण गरिएको छ। नानीको लागि प्रार्थना गर्छौँ। हे प्रभु, अब यो नानीलाई आफ्नो अनुग्रह शिक्षा दीक्षामा हुर्काई बढाइ गरिबक्सी भविष्यमा प्रभुको सेवा गर्ने, वचनको सेवा गर्ने, मण्डलीको भार उठाउने, मण्डलीलाई प्रेम गर्ने, मण्डलीमा एक्टिभ पार्ट खेल्ने नानी बनाइबक्सियोस्। बिन्ती छ। ठुलो भएपछि स्कुल जाँदा आउँदा रक्षा गरिबक्सियोस्, पढ्न लेख्नलाई ज्ञान बुद्धि दिइबक्सियोस्। बिन्ती छ। सारा मण्डली मिली यो रिस्पालाई हजुरको सामर्थ्य हातमा समर्पण गर्दै बिन्ती प्रार्थना प्रभु यीशुको नाममा पिता सुनि ग्रहण गरिबक्सियोस्। आमेन।
तपाईँले दान दिनुभएको एलेक्सलाई परमेश्वर पिता तपाईँले सहायता गर्नुहोस् प्रभु। तपाईँको चरणमा राख्दछु परमेश्वर पिता, तपाईँको चरणमा म मेरो छोरालाई सुम्पदछु प्रभु। तपाईँले आफ्नो शिक्षा दीक्षामा हुर्काउनुहोस् परमेश्वर पिता। तपाईँले आफ्नो मण्डलीको लागि काम लाग्ने छोरो गराउनुहोस् पिता। तपाईँको मण्डलीको भार उठाउने र सेवा सङ्गतिमा लाग्ने छोरो बनाउनुहोस् परमेश्वर पिता। तपाईँले सद्बुद्धि ज्ञान दिइकन परमेश्वर पिता तपाईँको अचम्मको कामको वर्णन गर्न सकोस् परमेश्वर पिता। तपाईँले सहायता गर्नुहोस्। सबै कुराको लागि बिन्ती अनि प्रार्थना गर्दै सबै कुरा तपाईँको चरणमा राख्दछु परमेश्वर बुबा, येशूको नाममा सुनि ग्रहण गर्नुहोस्, आमेन।
हाम्रो प्रिय भाइ टिका र सबिनालाई जो यो पुत्रदान एलेक्स दिइबक्सिनु भयो, धन्यवाद चढाउँछौँ। बहिनी सबिनाले आफ्नो छोरा प्रभुको घरमा समर्पण गर्न ल्याउनु भयो, धन्यवाद चढाउँछौँ। यो बालक प्रभुमा समर्पण गरिएको छ, धन्यवाद चढाउँछौँ। बालकको लागि मण्डली मिली प्रार्थना गर्छौँ। यो बालकलाई आफ्नो अनुग्रह शिक्षा दीक्षामा हुर्काई बढाइ गरिबक्सी भविष्यमा प्रभुको सेवा गर्ने, मण्डलीको भार उठाउने, वचनको सेवा गर्ने, मण्डलीलाई प्रेम गर्ने, मण्डलीमा एक्टिभ पार्ट खेल्ने यो बालक एलेक्सलाई बनाइबक्सियोस् बिन्ती छ। हे प्रभु परमेश्वर, हामी सारा मण्डली मिली यो बालक एलेक्सलाई प्रभुको सामर्थ्य हातमा जिम्मा लाउँछौँ, अर्पण गर्छौँ। यो नानीलाई स्कुल जाँदा आउँदा रक्षा गरिबक्सियोस्, दुर्घटना जोखिमबाट बचाइबक्सियोस्, पढ्न लेख्नलाई ज्ञान बुद्धि दिइबक्सियोस् भनी बिन्ती गर्दै एलेक्सलाई हजुरको चरणमा समर्पण गर्दै बिन्ती प्रार्थना प्रभु यीशुको नाममा पिता सुनि ग्रहण गरिबक्सियोस्, आमेन।
संसारमा व्यतीत जीवनले, संसारमा व्यतीत जीवनले तिमीदेखि टाढो भइसकेको थिएँ, तिमीदेखि टाढो भइसकेको थिएँ। सहारा बिनाको यो जीवनले ख्रीष्टमा आज सहारा पाएँ। सहारा बिनाको यो जीवनले ख्रीष्टमा आज सहारा पाएँ। दुःख र पीडले सताएको बेलामा तिम्रो सहारा मैले पाएँ। दुःख र पीडले सताएको बेलामा तिम्रो सहारा मैले पाएँ। बेचैनले भरिएको जीवनमा, बेचैनले भरिएको जीवनमा अवर्णनीय अनन्त शान्ति पाएँ, अवर्णनीय अनन्त शान्ति पाएँ। सहारा बिनाको यो जीवनले ख्रीष्टमा